नोभेम्बर रेन, प्रसाद, प्रकाश, पुजार सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को चलचित्र महाभोज यही जेठ 30 गतेदेखि रिलिज हुँदैछ।
नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाज उपस्थित भएको छु। तपाईलाई चियो चर्चा मन परिरहेको छ, चियो चर्चामा प्रस्तुत गरेका विषयवस्तुहरू मन परिरहेको छ भने कृपया तपाईले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् आजको चियो चर्चा ढिलो नगरिकन सुरुवात गरौँ पहिलो खबरबाट। अब सिनेमाको सम्पूर्ण गतिविधि अथवा भनौँ कला क्षेत्रमा दिनभर के कस्ता घटनाहरू घटे यी सबै जानकारी हामी तपाईलाई सर्टकट रिपोर्टमा प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस् आजको सर्टकट रिपोर्टमा तपाईलाई म लिएर जाँदैछु।
दर्शकवृन्द, एउटा कुरा तपाईँलाई म आज जानकारी गराउँछु। जस्तो कि तपाईँलाई थाहा नै छ, नेपाली सिनेमा इन्डस्ट्रीमा नायक अनमोल केसी र नायिका जसिता गुरुङले फर्की फर्कीमा एकसाथ काम गरे र यी दुईले काम गरेको अर्को चलचित्र जेरी अन टप असोजको 31 गतेबाट रिलिजमा आउँदैछ। र अनमोल केसी र जसिता गुरुङको बीचमा प्रेम सम्बन्ध छ भन्ने चर्चा परिचर्चा चलिरहेको छ, तर त्यसलाई अहिलेसम्म उनीहरूले आधिकारिक रूपमा पुष्टि गरेका छैनन्। तर तपाईँले एउटा कुरा याद गर्नुभयो भने जस्ता अनमोल उस्तै छिन् जसिता, अनमोल केसी जस्ता छन् जसिता गुरुङ पनि त्यस्तै देखिएकी छन् काम गर्ने मामलामा। तपाईँलाई थाहा छ, अनमोल केसी एउटा फिल्ममा काम गरेपछि त्यो काम नसकिन्जेलसम्म अर्को फिल्म साइन गर्दै गर्दैनन्। वर्षमा 3-4वटा फिल्ममा काम गर्नुपर्छ भन्ने उनको त सोच कहिले पनि आएको पाइँदैन। थोरै फिल्म गर्ने, राम्रो फिल्म गर्ने, अलिकति ग्याप लिएर फिल्म गर्ने, रिजर्भ बस्ने उनको बानी छ। ठ्याक्कै त्यस्तै बानी म जसिता गुरुङको पनि देख्छु। अब जसिता गुरुङको तपाईँले हेर्नुभयो भने चलचित्र जेरी अन टपपछि कुन फिल्म हो भन्ने कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन। उनले आफ्नो करियरमा एकदमै थोरै फिल्ममा काम गरिरहेकी छन् र एउटा सिनेमाको काम नसकिन्जेलसम्म अर्को फिल्ममा काम गर्ने पनि उनको खासै सोच देखिँदैन। र जसिता गुरुङलाई पनि फिल्ममा साइन गराउन त्यति सजिलो छ भन्ने कुरा मैले सुनेको छैन। उनलाई पनि फिल्ममा साइन गराउन अनमोल केसीलाई जस्तै गाह्रो छ भनिन्छ फिल्म वृत्तमा, किनकि एकातिर जसिता गुरुङ राम्रै पारिश्रमिक बुझ्छिन् र अर्कोतिर उनलाई कन्भिन्स गराउन पनि गाह्रो छ। विभिन्न कुराले गर्दाखेरि जसिता गुरुङ सिनेमा साइन गरिहाल्दिनन् र उनी सिनेमा कम गर्नुपर्छ भन्ने सोचले अगाडि बढ्छिन्। अब यता अनमोल केसीको जस्तो बानी छ जसिता गुरुङको पनि ठ्याक्कै त्यस्तै बानी देखियो। भनेपछि अनमोल केसी र जसिता गुरुङको त यो फिल्ममा काम गर्ने बानी पनि ठ्याक्कै मिलेको देखिन्छ। एउटा फिल्ममा काम गरेपछि त्यो सिनेमालाई बाहिर नल्याएसम्म, दर्शकसम्म नल्याएसम्म अर्को फिल्ममा कामै नगर्ने र सिनेमा साइन गर्न पनि धेरै पटक सोच्ने, गरौँ कि नगरौँ भन्ने खालको कन्फ्युजनमा रहने र गरिहाले पनि अलिकति समय लिएर मात्र साइन गर्ने बानी उनको छ। नभए तपाईँले हेर्नुहोस् त, अहिले नेपाली सिनेमामा यति धेरै नायिकाहरूले ब्याक टु ब्याक फिल्ममा साइन गरिरहेको अवस्थामा जसिता गुरुङले नयाँ फिल्म साइन गरिन् भन्ने कुरा अहिलेसम्म सुनिएको छैन। उनलाई सिनेमामा अफर नगएको होइन, अफर गइरहेको छ, मलाई पनि थाहा छ, तर जसिता गुरुङ सहजै हुन्छ, ल म काम गरिहाल्छु, ओहो मलाई त फिल्मको अफर आयो, ओहो मलाई त फिल्मको अफर आयो, गरिहाल्नुपर्छ भन्ने खालको सोच राख्दै राख्दिनन्। त्यस कारणले गर्दा जस्ता अनमोल केसी छन् त्यस्तै देखिन्छन् जसिता गुरुङ पनि। जोडी पनि क्या मिलेको छ, बानी बेहोरा पनि गजबकै मिलेको छ, होइन त? दर्शकवृन्द, एउटा गीत छ नि, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा भने जस्तै एउटा सिनेमाले एउटा कलाकारको जिन्दगीमा कति फरक पार्दछ भन्ने कुरा नायक सुशील श्रेष्ठलाई हेर्दा हुन्छ। सुशील श्रेष्ठलाई चलचित्र आउटल दफा 219 ले कहाँबाट कहाँ पुर्यायो कुरै नगर्नुहोस्। सुशील श्रेष्ठले आउटल दफा 219 मा काम गर्नुभन्दा अगाडि उनको करियर के होला, उनी अब फिल्म इन्डस्ट्रीमा चम्केलान् कि नचम्केलान्, उनको कमब्याक होला कि नहोला, उनलाई फेरि मेकरले पत्याउलान् कि नपत्याउलान् भन्ने खालका थुप्रै अड्कलबाजी थिए। सुशील पनि ओहो फिल्ममा काम गरौँ कि नगरौँ, फिल्म क्षेत्र मेरो लागि होइन कि भन्ने खालको कन्फ्युजनमा थिए। तर आउटल दफा 219 मा खतरनाक एक्सन र अभिनय गरेपछि अहिले सुशील श्रेष्ठलाई लिएर फिल्म बनाउनेहरूको लाइन लागेको छ। सुशीललाई फिल्ममा लिनुपर्छ भन्ने दिमाग त कति छन् कति, कुनै एक्सन फिल्म कहीँ अलिकति बढी सो अप टक्क एक्सन गर्नु पर्यो भन्ने रोल आउने बित्तिकै होइन यो त सुशील श्रेष्ठको लागि नै फिट छ भन्नेहरू पनि देखिन्छन्। त्यस कारणले गर्दा सुशील श्रेष्ठको हातमा फिल्मको राम्रै लाइनअप देखिएको छ। तपाईँलाई थाहा छ चलचित्र परिवर्तन उनले साइन गरिसकेका छन्, त्यस्तै गरी अरू थुप्रै फिल्म उनले काम गर्दैछन्, महावीर भन्ने फिल्म पनि उनले काम गर्दैछन् भन्ने सुनेको छु। त्यो बाहेक अरू थुप्रै सिनेमामा पनि सुशीलको लागि सोचिएको छ। अझ एक्सन जनराको फिल्म एक्सन कहीँ कतै देखाउनु पर्यो भने त लौ यसमा त सुशीललाई फिट हुन्छ नै भएर पनि मेकरहरूले चर्चा परिचर्चा गरिरहेका छन्। भनेपछि एउटा सिनेमाले कति फरक पार्दछ कलाकारको करियरमा भन्ने कुरा सुशील श्रेष्ठ बाहेक मैले अरूमा खासै लागू भएको देखिँदैन। त्यस कारणले गर्दा सुशील श्रेष्ठलाई बधाई छ। आउटल दफा 219ले तपाईँको जिन्दगीलाई परिवर्तन गरिदिएको छ। त्यो परिवर्तन भएर आएको मौकालाई सही तरिकाले सदुपयोग गर्दै आफ्नो करियरलाई अगाडि बढाउनु भयो भने तपाईँको जिन्दगी गजब हुनेछ। अब सुशील श्रेष्ठले अर्को सिनेमा हेर्नुहोस् त, विराज भट्टसँग राम नाम सत्य पनि साइन गरिसकेका छन्। भनेपछि 3वटा सिनेमा त उनको हातमै रहेछ। अब त्योभन्दा बाहेक अरू के अफरहरू पनि उनलाई आइरहेको छ। मेकरहरू हिजो आज सुशीलको बारेमा धेरै सोच्न पनि थालेका छन्। यसैले सुशील श्रेष्ठको जिन्दगी आउटलले बदलिदिएको छ। सुशीलले यसलाई सही तरिकाले सदुपयोग गरे भने नेपाली फिल्म इन्डस्ट्रीमा उनको स्थान गजब रहनेछ। सुशीलजी बधाई छ, नमातिनुहोला, नफुर्किनुहोला, गजबले काम गर्नुहोला। तपाईँको करियर त म मालामाल देख्छु। चलचित्र आहुतिमा काम गरिसकेपछि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले अर्को एउटा सिनेमा पनि साइन गरेकी छन् र केही समय यता साम्राज्ञीले नेपाली फिल्म फेरि गर्छिन् या गर्दैनन् भन्ने चर्चा परिचर्चा चलिरहेको समयमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले फेरि आफ्नो उपस्थिति फिल्म क्षेत्रमा बलियो रूपमा देखाउने प्रयास गरिरहेकी छन्। तपाईँलाई जानकारी गरौँ, भदौबाट छायाङ्कन सुरु हुने चलचित्र जदौमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अनुबन्धित भएकी छन्। उनीसँग निर्माण टिमले फिल्मको लागि साइन गरिसकेको अवस्था छ। यो सिनेमाको निर्माण टिमले अहिलेसम्म निर्देशकको नाम भने बताएको छैन, तर सिनेमाको छायाङ्कन भदौबाट सुरु हुने र साम्राज्ञीलाई फाइनल गरिएको बताएको छ। अब यो सिनेमामा निर्देशक को हुनेछन्, अरू कलाकार के हुनेछन् त्यो बिस्तारै खुल्दै जाला। तर नेपाली सिनेमा इन्डस्ट्रीमा कुनै समय नम्बर 1 को पदमा रहेर दबदबा कायम गरेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह बीचमा भने फिल्म क्षेत्रबाट टाढा जस्तै भएकी थिइन्। तर आहुति भन्ने सिनेमामा काम गरेपछि उनले आफ्नो कमब्याक गरिन् र त्यसपछि उनी ब्याक टु ब्याक एकपछि अर्को फिल्ममा काम गरिरहेकी छन्। साम्राज्ञीको जदौमा जुन खालको इन्ट्री भएको छ त्यसले जदौलाई कस्तो बनाउनेछ र जदौको टिमले साम्राज्ञीलाई कुन रूपमा प्रेजेन्ट गर्नेछ त्यो हेर्न बाँकी छ। तर यति भन्छु, साम्राज्ञी जस्ती नायिका जसले नेपाली सिनेमा इन्डस्ट्रीमा निरन्तर रूपमा काम गर्न आवश्यक छ र आफ्नो जुन स्टारडम, आफ्नो क्रेज र आफ्नो अभिनय दर्शकमाझ ल्याइराख्न आवश्यक छ। साम्राज्ञी र उनको टिमलाई जदौको लागि धेरै धेरै शुभकामना छ। आशा गरौँ जदौ एउटा सुन्दर सिनेमा बन्नेछ। दर्शकवृन्द, चलचित्र नरसिंह अवतारको प्रचारका क्रममा नायक राजेश हमाल महानायकलाई यसरी लागिरहेको छ चलचित्र नरसिंह अवतार कि आज उनी काठमाडौँबाट पोखरा पुगे। पोखराको कोटिअम्मा पुगेर उनले कोटिअम्मा पूजाआजा गरे, त्यसपछि आफ्नो भनाइ राखे। त्यसको बारेमा तपाईँलाई म डिटेलमा भोलि बताउनेछु। तर उनी मिड टाउन त्यस्तै गरी क्युएफएक्स सिनेप्लेक्समा पुगेका थिए दर्शकवृन्द र त्यहाँ पुग्दाखेरि राजेश हमाललाई बाजा गाजाको साथमा स्वागत गरियो, यस्तो भव्य स्वागत गरियो र काठमाडौँ बाहिर दोस्रो हप्ता पोखरामा सिनेमाले हाउसफुल हाउसफुलको व्यापार गरिरहेको छ। भन्नुको अर्थ नरसिंह अवतारले आज पनि दर्शकको उस्तै माया र साथ पाइरहेको छ। यो नेपाली सिनेमाको लागि उत्साहजनक कुरा हो। र तपाईँलाई जानकारी गरौँ, नायक राजेश हमाल, त्यस्तै गरी नायिका सनिसा भट्टराई, नायक राज कटुवाल, त्यस्तै गरी बाल कलाकार एभिलिना खड्का, कलाकार रमेश चन्द सुडारी लगायत कलाकारहरू यो हलमा पुगिरहेका छन्। पूर्वको पश्चिमको हल भिजिट सकेका थिए, पोखरा बाँकी थियो, पोखरामा पनि पुगे र पोखरामा आज मिड टाउन त्यस्तै गरी सिनेप्लेक्स हाउसफुल रहे र राजेश हमाललाई बाजा बजाएर, पञ्चे बाजा बजाएर स्वागत गरियो र राजेश हमाल निकै उत्साहित पनि देखिए दर्शकवृन्द। र नेपाली चलचित्र नरसिंह अवतारको लागि आजको दिनसम्म पनि राजेश हमालले प्रचारमा कुनै पनि कसर बाँकी राखेका छैनन् र सिनेमालाई लिएर दर्शकहरूको उत्साह पनि उस्तै छ। र अझ भनौँ, राजेश हमाल पोखरा पुग्दा पोखरा एक प्रकारले हल्लिएको छ र पोखरामा जुन खालको माहौल सिर्जना भयो त्यो माहौलको छोटो भिडियो तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
तपाईँहरूमा जोस छ है, जोस छ। Thank you.
पक्कै पनि दिवाकर भट्टराईको लेखन निर्देशन, त्यस्तै गरी ध्रुव नेउपाने, नेम महर्जन, नरेन्द्र महर्जन र दीपक प्रसाद ढकालको लगानीमा तयार भएको चलचित्रको प्रचारका क्रममा उषा खड्की पनि सहभागी भइन् र उनले पनि दर्शकहरूको साथमा बसेर सिनेमाको रमाइलो लिइन् दर्शकवृन्द। र पोखरामा यो खालको क्राउड, यो खालको क्रेज देख्दाखेरि सबैजना खुसी भएका छन्। एक प्रकारले भन्नुपर्दा पोखरा जुरुक्क उचालिएको छ नरसिंह अवतारलाई लिएर। यो एउटा खुसीको कुरा हो नेपाली फिल्मको लागि। राज कटुवाल दर्शकहरूसँग नाचिरहेका छन्, सनिसा भट्टराई दर्शकहरूसँग नाचिरहेका छन्, त्यस्तै गरी राजेश हमाल दर्शकहरूको साथमा नाचिरहेका छन्। यो खालको माहौल क्रिएट भएको थियो आज नरसिंह अवतारको पोखरामा र पोखराका हलहरूमा दर्शकको उत्साहजनक उपस्थितिले महानायकलाई अझै बढी खुसी बनायो होला। तपाईँले नरसिंह अवतार हेर्नु भएको छैन भने कृपया तपाईँले हेर्न सक्नुहुन्छ। नरसिंह अवतार अझै पनि हलमा दर्शकहरूको उत्साहजनक साथ पाएर चलिरहेको छ। महानायकको कोटियोम यात्राको बारेमा म तपाईँलाई भोलि विवेचना गर्नेछु। बलिराम चौहानको निर्देशनमा बन्न लागेको चलचित्र the blue लाइटको आज काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा शुभ साइत गरिएको छ र यो सिनेमाको शुभ साइत कार्यक्रममा सिनेमाका मुख्य कलाकार अर्पण थापा, त्यस्तै गरी आयुष्मान देशराज जोशी र सृष्टि श्रेष्ठ उपस्थित थिए। नायिका बेनिसा हमाल, त्यस्तै गरी सुरक्षा इटानी यो कार्यक्रममा देखिएनन् र यो सिनेमाको छायाङ्कन 20 दिनको सेड्युलमा पर्सिबाट सुरु हुनेछ। जेठको 22 गतेबाट यो सिनेमाको छायाङ्कन काठमाडौँका आसपासका क्षेत्रमा गरिनेछ र the blue light आफैमा एउटा रोचक फिल्म बन्छ भन्ने कुरा बलिराम चौहानको छ र यो सिनेमाको निर्माण पक्षले यो सिनेमालाई लिएर उत्साह पनि व्यक्त गरिरहेको छ। र आज शुभ साइत गरिएको सिनेमाको पर्सिबाट छायाङ्कन सुरु हुनेछ र सिनेमाको रिलिज मिति अहिलेसम्म तयार गरिएको छैन, तय गरिएको छैन। सिनेमामा महेश त्रिपाठी पनि मुख्य भूमिकामा छन् दर्शकवृन्द। र सिनेमाको बारेमा यसका मुख्य कलाकारहरूले के भने सर्टकटमा तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
मलाई खुसी लागेको थियो। नामभन्दा पहिला पनि उहाँले चाहिँ मलाई स्टोरी सुनाउनु भएको थियो एक्चुली। अनि सो त्यो लग लाइन सुन्दाखेरि नै कस्तो इन्ट्रेस्टिङ लागेको थियो। जुन हरेक क्यारेक्टर्सहरू कस्तो डाइनामिक अनि कस्तो फरक फरक खालको एकदमै थियो, अनि जस मलाई एकदम एक्साइटिङ लागेको थियो। हजुर।
अभिदाई, तपाईँलाई कस्तो लागेको थियो सुरुमा नाम सुन्दाखेरि?
इन्ट्रेस्टिङ थियो किनभने ब्लू लाइट एकदमै अनयुजुअल सिनेमा टाइटल हो होइन। किनभने सिनेमा हाम्रो चलन अनुसार कम्प्लिटली नै सुन्ने बित्तिकै अफबिट फिल भइहाल्छ कता न कता होइन, तर स्क्रिप्टलाई म्याच गरेको छ। सो टाइटल अनुसारको स्टोरी प्याटर्न स्क्रिन प्ले बग्ने हो। सो I think अब अहिलेसम्म स्क्रिप्टसम्म चाहिँ एभ्रिथिङ लुक्स भेरी गुड होइन। अब सिनेमा बनेर आउँदाखेरि चाहिँ अब I don't know, अहिले भन्न सक्दिनँ होइन, तर अहिले so far it's very interesting title plus interesting screenplay छ।
पक्कै पनि the blue light एक प्रकारले आशातीत फिल्म बन्नेछ, किनकि बलिदान भन्ने सिनेमासँग जोडिएका बलिराम चौहानको प्रतीक्षित फिल्म the blue light बनोस्, जहाँ अर्पण थापा छन्, आयुष्मान देशराज छन्, महेश त्रिपाठी छन्, सृष्टि श्रेष्ठ छिन्, बेनिसा हमाल छिन्, सुरक्षा इटानी लगायत कलाकारको अभिनय छ र यो सिनेमाले दर्शकको मन जितोस्, मेरो शुभकामना छ। The blue लाइटको टिमलाई धेरै धेरै शुभकामना छ।
पक्कै पनि तपाईँलाई समग्रमा आजको चियोचर्चा मन पर्यो होला। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनु होला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।